ढुङ्गाना माथि हातपात भएको कुरा त बाहिर आयो नि त फेरि।
त्यो त भन्न पाइयो, प्रमाण हुनु पर्यो नि।
प्रमाण चाहियो होला नि त त्यसको लागि त।
प्रमाण के भन्ने कुरा हो?
प्रमाण के छ त उहाँसँग?
प्रमाण के छ उसँग? हामी गएको, उसले बोलाएको छ, बकैदा उसले बोलाएको छ, उसको के अरे प्रकाश शर्मा भन्ने मान्छेले बोलाएको छ, हामी गएका छौँ। उसले नि सुरुमा घाइतेले सोद्धाखेरि घाइतेले सोध्न नपाउने, म कि तपाईँलाई 100 चोटि फोन गर्दाखेरि पनि तपाईँले मेरो फोन किन नउठाउने, तपाईँलाई हामीले नेता मानेका थियौँ भन्दाखेरि उसले के भन्यो भने कसको बाउको के खाइदिएको छु? उसले बोल्ने तरिका हो त यो। उसले गर्दाखेरि त यत्रो विध्वंस मच्याएन, ल आउनुपर्छ नेपालमा भ्रष्टाचार हटाउनुपर्छ, तर ऊ कहाँबाट परिचालित छ? महिनामा 2-2.5 लाखको जुन उसले बनाइरहेको छ एउटा अफिस बनाएर, जाबो नाथे एउटा मान्छे 12मा पढ्ने मान्छेले कहाँबाट ल्याउन सक्छ? त्यो त अफिस कहाँबाट खोल्छ? पार्टी खोल्ने पैसा कहाँबाट आउँछ?
त्यो तपाईँको जिम्मेवारी, ऊ कहाँबाट परिचालित भएर त्यसको पैसा कहाँबाट आइरहेछ, त्यसको तपाईँ मिडियाको जिम्मेवारी हो खोज्ने,
तपाईँ भन्नुहोस् न, जेनजेले खोज्नुहोस् न।
के मिश्र भन्ने मान्छेबाट चलेको रहेछ।
कहाँबाट चलिरहेको छ त्यो, कहाँबाट त्यसको फन्डिङ भएको छ।
म नाम चाहिँ ठ्याक्कै अलिक कन्फ्युज भएँ, के मिश्र भन्ने बाट ऊ चलिरह, उसलाई फन्डिङ आइरहेको रहेछ त मिश्र भन्ने मान्छेबाट।